उहाँ गुरुलाई नमस्कार, यहाँ गुरुलाई नमस्कार, उहाँ लक्ष्मी गुरुलाई नमस्कार,
हटाइदिनु न।
ओम।
बाँकी सबैलाई ओम है त। अनि
पछाडि हुनुहुन्छ एक उता गुरु।
ओम ल, अब उहाँ आज नआउनु भएको गुरुलाई पनि ओम है त।
फर्की फर्की ओम ल। आज के भएछ आज के भएछ प्रदीप राई? सुनौँ है एकछिन।
ल
सबैजना।
अब मेरो हैसियत त छैन गुरुहरूलाई सुझाव दिने, म सानो मान्छे, केही नै चिट्ठा तान्दाखेरि मलाई त्यही पर्यो, त्यो परेपछि त म बाध्यताले पनि केही बोल्नुपर्ने हुन्छ यहाँ, त्यसको लागि केही बढी बोल्यो भने चाहिँ त्यसको लागि अहिले म क्षमा चाहन्छु। सर्वप्रथम त गुरुहरू भनेको चाहिँ हामीले एकदम नमानी नहुने, एकदमै चाहिँ हृदय गुरु भनेको प्रकाश देखाउने, एकदम उज्यालोमा देखाउने मान्छेले चाहिँ गुरु भनिन्छ। त्यसलाई अन्यथा शब्द अपभ्रंश भई अरू अरू भनेको सुनिन्छ, त्यो एकदमै नराम्रो हो। त्यो आइन्दा 83 सालमा कसैले नगरौँ, गुरुहरूलाई सम्मान गरौँ पहिलो कुरो। र अब सुझाव दिँदाखेरि म बाध्यताले अलिकति सुझाव त दिनै पर्ने हुन्छ यहाँ। त्यो अब हामी कहाँ 6जना गुरुहरू हुनुहुन्छ, 6जना गुरुहरूमा चाहिँ टाइममा चाहिँ सबैजना गुरुहरू चाहिँ 5 बजीभित्र आउँदा राम्रो, त्यो उपस्थिति सबैजना कि अब नआउने भएदेखि प्रि इन्फर्मेसन हुनु पऱ्यो, त्यहाँ कसैलाई जानकारी हुनु पऱ्यो, त्यसमा कसलाई जानकारी हुनु पऱ्यो भनेदेखि व्यवस्थापकलाई, प्रमुख व्यवस्थापकलाई जानकारी हुनुपर्छ। त्यहाँ नियम पालन भनेको कडा हुनु पऱ्यो, त्यहाँ कसैलाई नहुने कसलाई हुने त्यो राम्रो देखिँदैन। गुरुहरूमा पनि डिसिप्लिन हुनुपर्छ। गुरुहरूमा डिसिप्लिन भइसकेपछि अटोमेटिक त्यहाँ साधक साधिकाहरूलाई चाहिँ अटोमेटिक हुन्छ, भन्नै पर्दैन। किन गुरुहरू नै मतलब चाहिँ डिसिप्लिनमा नबसेपछि अनि साधक साधिकालाई भन्नु बेकार हुन्छ, त्यो भन्नु पनि सुहाउँदैन। एक नम्बरमा चाहिँ। दुई नम्बरमा चाहिँ साधक साधिकाहरूलाई चाहिँ अब सुझाव दिँदाखेरि हल्ला नगर ऊ नगर भन्ने हुन्छ। साइड टकको कुराहरू त्यहाँ धेरैपटक हामी सुनिएको छ, गुरुहरूले सिकाइराखेका हुनुहुन्छ त्यहाँ। अनि साइड टक गरेको देखिन्छ, त्यो 5 बजीदेखि 7, 6:45सम्म कोही साइड टक प्लिज गर्नै भएन त्यहाँ।
अब म भन्छु भन्नु न,
त्यो गर्ने मान्छेलाई चाहिँ गुरुहरूले चाहिँ व्यवस्थापक चाहिँ एक दुईचोटि चाहिँ अलिकति कडै कारवाही गर्नुपर्ने एउटा सुझाव हो।
अब मेरो पालो छ भन्नु न।
अर्को कुरो गुरुहरूको बिचमा पनि साइड टक हुनु भएन, त्यो भइसकेपछि साधक साधिकामा पनि अटोमेटिक हुन्छ त्यो। म यहाँ देखिन्छ गुरुहरूमा पनि अलिकति भनौँ न, अहिले म क्षमा चाहन्छु, त्यो छैन, मैले प्रश्न भन्नुपर्छ यहाँ, मैले अलिक बोल्ने बेला आएको छ, बोल्ने बेलामा बोल्न पाउनुपर्छ।
मौका छ बोल्नु पर्यो।
त्यस कारण मैले भन्छु गुरुहरूमा पनि सम्बन्ध राम्रो हुनु पर्यो, माया अरूको जस्तो छ त्यस्तै सद्भाव।
मौकामा बोल्नु पर्यो।
6जना गुरुहरू चाहिँ हामीले जोडिएर सँगै हिँडेको देख्न पाऊँ, हाँसी खुसी गरेको देख्न पाऊँ 83 सालमा है। अब यो अहिले भोलौँ, यो 82लाई भनिदिउँ, त्यो एउटा चाहिँ सुझाव छ। अनि अर्को कुरो चाहिँ कोही गुरु चाहिँ अब मन लाए आउने, मन लाए उठी, मन लाए हिँड्ने, त्यो म क्षमा चाहन्छु गुरुहरूलाई, मैले भन्न त्यसरी खोजेको होइन, एकदमै नराम्रो त्यो है, एकदमै नराम्रो।
मिलाएर हुन कि।
त्यो अरूले देख्दा पनि नराम्रो, गुरुले देख्दा पनि नराम्रो, कसरी भन्नु त्यो चाहिँ अलिकति उहाँलाई कसरी हुन्छ त्यो अब मेरो सुझाव है, यो सुझाव हो। त्यो सुझाव चाहिँ अब भनौँ न होइन सबै भन्न पाउनु पर्ने कहाँ हुन्छ त्यो,
समय पनि हुन्छ नि त यसको।
होइन होइन कहाँ हुन्छ, अब सुझाव त दिनु पऱ्यो नि त। अनि अर्को सुझाव है, अर्को सुझाव है गुरुहरूलाई, अर्को इम्पोर्टेन्ट सुझाव के भन्दाखेरि कोही गुरुहरूले चाहिँ एउटा पाराले गर्ने, अर्को गुरुले अर्को पाराले गर्ने, लय नमिल्ने, लय नमिल्दाखेरि के हुन्छ, कन्फ्युजन हुन्छ।
सिरियसली लिनुभयो भने ठिक छ।
त्यसमा चाहिँ लय चाहिँ सकभर मिलाउनु पऱ्यो। त्यो लय नमिल्दाखेरि पनि अब मैले भनिराख्नु पर्दैन कुन गुरुले मिलाउनुहुन्छ कुन गुरुले मिलाउनुहुन्न, त्यो मैले भन्नु पर्दैन, यहाँहरू सबैलाई थाहा छ नि छ। त्यो लय चाहिँ इम्पोर्टेन्ट हो। लय मिलेन भने मान्छेलाई आउनु पनि मन लाग्दैन, गर्न पनि मन लाग्दैन। त्यस कारण लय एउटै होस्, त्यो चाहिँ 6 दिनको लय एउटै होस्, त्यो एउटा मिल्नुपर्छ त्यो।
तपाईँहरूले पनि फोटो लगाएर आउँदैछ, मजा आउँछ, हामीलाई रमाइलो आउँछ कि अरू सबै रमाइलो आउँछ।
अर्को कुरो चाहिँ
तपाईँहरूले पनि
अर्को अब थोरै भन्छु म, अनि अब साधारण छ, अरू धेरै छैन है,
डिसिप्लिन हेर्नु नि त्यहाँ, ऊ त्यहाँ।
डिसिप्लिन भएर हो। अनि
भन्नु भन्नु सब मन हामीले भनेको छैनौँ त।
ल ठिक छ। अरू चाहिँ अब लक्ष्मी गुरु सुरुदेखिको हुनुहुन्छ, उहाँले धेरै गर्नुभएको छ, संस्थापक सदस्य, हामीले उहाँलाई चाहिँ अहिले नै प्रणाम गरेँ मैले। संस्थापक अध्यक्ष नै हुनुहुन्छ उहाँ, उहाँले व्यक्तिगत रूपमा कति लगानी गरेर हामीले त्यहाँ गर्नु पाएका छौँ। अब यहाँ उहाँको then पनि सबैले अलिकति मनन गरेर चाहिँ अलिकति रेस्पेक्ट गरेर अथवा चाहिँ त्यही क्रममा चाहिँ हामीले पनि इँटामा इँटा थप्न सकियो भने, त्यहाँ केही सुधार गर्न सकियो भने उहाँ लक्ष्मी दादाको चाहिँ पछाडि लागेर चाहिँ सबैजनाले केही उठाएर त्यो अलिकति बार सार्न पाएदेखि कोही बाहिर कोही भित्र एउटा दोस्रो दर्जाको नागरिक जस्तो हेरिन्छ त्यहाँ, त्यो अलिकति हुँदैन। त्यो चाहिँ एउटा बरु सबैले कन्ट्रिब्युट गरौँ, त्यो ठ्याक्कै बार सारौँ, धेरै लाग्दैन, यताको खर्च लाग्दैन, यताको मात्रै दुईवटा बार हो, त्यसलाई चाहिँ गरौँ सबैजना भएर।
सबैभित्र भयो।
त्यसमा चाहिँ मैले सुझाव चाहिँ गुरुहरूलाई दिनुपर्छ है।
राम्रो छ।
त्यति भन्दै चाहिँ बाँकी त धेरै छन्, अझ पछि अर्को बारेमा
ल हस्, धन्यवाद। अब अरू कोही।